नमस्ते ट्राभल एन्ड टुरिज्मको प्रस्तुति नेपाली क्रिकेट खेल विकासका लागि मूलपानी इन्डोर क्रिकेट ग्राउन्ड सहयोगार्थ सत्यस्वरूप लाइभ 2014 युएईमा भव्यताका रूपमा सम्पन्न भएको छ।
पनि भोबै गुणी पारिदियो हाम्रो बिछोड, सँगै पनि जान दिन केवल दियो भो हल्ला नगर।
यसरी यस कार्यक्रमलाई युएईमा रहेका नेपाली दर्शकहरूले यस सत्यस्वरूप लाइभ कन्सर्टलाई निकै रुचाएको र यस कार्यक्रममा देखिएको सहभागिताले आगामी दिनहरूमा पनि सत्यस्वरूप लाइभ कन्सर्ट फेरि दुबईमा आओस् भन्ने र यहाँ प्रस्तुत भएका गीत सङ्गीतले छुट्टै माहौल बनाएको थियो। उनै गायक जो साङ्गीतिक क्षेत्रमा लामो समयदेखि नेपालमा छुट्टै पहिचान बनाउन सफल हुनुभएका गायक, उहाँलाई म स्वागत गर्न गइरहेको छु। दाइलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
यस महान कार्यमा जसले जुन क्रिकेट खेल विकासका लागि भनेर निकै चर्चा आयो र यस्तो किसिमको एउटा खेल विकासका लागि तपाईँहरूको यो सोच र यो समायोजन कसरी भयो, यस विषयमा हामीलाई थोरै जानकारी दिनुहोला न।
वास्तवमा अब यो क्रिकेटले पछिल्लो समयमा नेपाल र नेपालीलाई एउटा छुट्टै स्थानमा लगिरहेको छ, एउटा उचाइमा लगिरहेको छ, त्यो सर्वविदितै छ। र एउटा देश भनौँ न कुनै पनि क्षेत्रमा अथवा कुनै पनि एउटा सम्बन्धित एउटा विश्वले हेरिरहेको ठाउँबाट त्यो देशलाई हेर्न पाउँदा, त्यो झन्डा आफ्नो राष्ट्रिय गानहरू बजेको सुन्न पाउँदाखेरि अर्कै प्रकारको अनुभूति हुँदो रहेछ। र त्यो चाहिँ स्पेसली क्रिकेटले पछिल्लो समयमा लिएर आएको छ। र पछि बुझ्दै जाँदाखेरि यसका पूर्वाधारहरू भनौँ, अब क्रिकेट अहिले हाम्रो खेलाडीहरूले जुन अवस्थामा खेलिरहेका छन् त्यसले गर्दाखेरि एउटा धेरै कुराहरू उहाँहरूलाई एउटा राम्रो एउटा भनौँ न स्टेडियमको एउटा धेरै खाँचो रहेछ र उहाँहरूले त्यसको एउटा बावजुद पनि त्यो राम्रो खेल प्रस्तुत गरिरहेको अवस्थामा चाहिँ हामीले मूलपानी इन्डोर क्रिकेट ग्राउन्डको एउटा सहयोगको लागि भन्ने कुरा चाहिँ हाम्रो सन्तोष प्रसाईजीले दुबईमा हुनुहुन्छ, उहाँले एउटा गरौँ न भन्ने कुरा गर्नुभयो र हामीलाई पनि एउटा केही गर्न मन लागिरहेको थियो स्वरूप र मलाई आफ्नो पर्सनल्ली आफ्नो हिसाबले क्रिकेटको लागि र एउटा यो राम्रो सोच आएपछि एकदमै मिठो कुरा आयो, गरौँ, हाम्रो पनि यसमा सोच थियो, तपाईँले एउटा कुरा ल्याइहाल्नुभयो, यसमा होस्टेमा हामी पनि हैँसे मिलाउँछौँ भन्ने हिसाबमा चाहिँ वास्तवमा यो एउटा योजना अगाडि बढेको हो।
दाइले विश्वमा हरेक कुना काप्चामा प्रोग्राम गरिसक्नु भएको छ, नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ पुगिसक्नु भएको छ र तपाईँले ती ठाउँहरूमा गर्ने कार्यक्रम र युएईमा अहिले जुन सत्यस्वरूप लाइभ प्रोग्राम गरियो नि, जुन क्रिकेट विकासका लागि, यसबाट युएईमा मात्र नभएर विश्वमा रहेका नेपालीहरूले के पाठ सिक्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब त्यही हो, अब कार्यक्रम त अब एउटा भनौँ न जहाँ गरे पनि एउटै हो होइन, दर्शकहरू त्यही नेपाली नै हुन्, त्यही श्रमिकहरू नै हुन्, अब हामीले गाउने गीतहरू नि प्रायः तिनीहरू नै हुन्। तर यो दुबईको कार्यक्रम यस अर्थमा पनि महत्त्वपूर्ण छ कि यो एउटा हाम्रो विशुद्ध रूपमा एउटा नेपाली क्रिकेटको एउटा प्रगतिको लागि अझ यसलाई माथि उचाल्नको लागि गरिएको एउटा विशुद्ध रूपमा एउटा हृदयबाट एउटा गरिएको काम हो र त्यसलाई हामीले मूर्त रूप दिनको लागि जुन प्रकारका हामीले एक्सर्साइजहरू गऱ्यौँ, अब हरेक तवरले भनौँ न, अब मलाई लाग्छ हाम्रो पछिल्लो समयको वैदेशिक एउटा कार्यक्रमहरूमध्येको एउटा सबैभन्दा बढी पब्लिसिटीमा आएको प्रोग्राम र अब हामीले एउटा यसको लागि स्पेसल्ली एउटा धुन नै बनायौँ, क्रिकेटको एउटा गीत नै बनायौँ, क्रिकेटको एउटा आफ्नै एउटा लोगो सङ टाइपको एउटा बनाइरहेको छौँ र सबैको एउटा सहभागिता, किनभने क्रिकेट पछिल्लो समयमा एउटा धर्म जस्तो भएको छ हामी नेपालीहरूको लागि, सबैले क्रिकेट हाम्रो नेपाली क्रिकेट भनेर यसले लगिरहेको अवस्थामा त्यही कार्यक्रमलाई मूर्त रूप दिनको लागि गरिएको कार्यक्रम नै वास्तवमा पृथक छ अरू कार्यक्रमहरूभन्दा। किनभने अरू कार्यक्रम हामीले हुन त हामीले बेलायतमा योभन्दा अगाडिको कार्यक्रम पनि हामीले हाम्रो बुवाको प्रतिष्ठान भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानको सहयोगार्थ गरेका थियौँ। त्यो बाहेक अरू विदेशका कार्यक्रमहरू एउटा भनौँ न कमर्सियल्ली गरिन्थ्यो। तर यो चाहिँ अहिले एउटा भनौँ न योभन्दा अगाडि बुवाको लागि गरियो भने यो पटक आमाको लागि गरिएको छ। आमा भनेको आफ्नो जननी देश हो। देशको लागि एउटा नेपाली क्रिकेट अहिले हाम्रो, मैले भनिहालेँ अघि पनि, अहिले हाम्रो सबैको नसा नसामा छ। र यस अर्थमा पनि यो एकदमै विशुद्ध, एकदमै ठुलो एउटा अर्कै विचारधाराको एउटा भनौँ न शुद्ध कार्य छ यो। त्यसले गर्दाखेरि पनि एकदमै महत्त्वपूर्ण छ यो।
यहाँहरूको आगमनसँगै सत्यस्वरूप लाइभ 2014 र एउटा क्रिकेट खेलका निर्माण, क्रिकेट खेल ग्राउन्ड निर्माणका लागि जुन एउटा थिम सोच बनाएर कार्यक्रम आयोजना गरिएको थियो र यसमा दर्शकहरूको बाक्लो उपस्थिति पनि थियो। तपाईँले त्यहाँ भन्नुभएको थियो दुबईका दर्शकहरू माझ बसेर आफ्नो प्रस्तुतिहरू गर्दा मलाई निकै खुसी लागेको छ। यसमा के भिन्नता पाउनुभएको थियो तपाईँले?
जस्तै अब हाम्रो दुईवटा सो भयो, रसल खेमा र दुबई बर दुबईमा, र मैले त्यहाँ भनेको थिएँ कि एउटा स्पेसली अहिले भनौँ न सुन्ने गीतहरू भनौँ न एउटा बाँच्ने गीतभन्दा पनि नाच्ने गीतको एउटा जमाना आइसकेको छ। अनि त्यसले गर्दाखेरि फेरि स्पेसली स्वरूप र मेरा प्राय गीतहरू अलिकति भनौँ न हाम्रो बुवाले गाउने किसिमका गीतहरूलाई नै हामीले बढी अलिकति ग्राह्यता दिन्छौँ र त्यो भन्दैमा हामीसँग अलिकति मतलब नाच्ने गीत छैनन् भन्न खोजिएको होइन, त्यो एउटा त्यो गीतहरू पनि छ। तर पनि हाम्रो एउटा विशेष हाम्रो हृदयमा जहिले पनि बसिरहेको गीतहरू भने त्यस्तै गीतहरू हो। र त्यो गीत एउटा कलाकारले गाउन खोज्दाखेरि ऊ जब आफू सन्तुष्ट हुन्छ, डेफिनेटली त्यो लिसनर श्रोता हुन्छ। अथवा कुनै एक्टरले आफूले गरेको काम उसलाई एकदमै मजा लागेर उसले अभिनय गरिरहेको छ भने डेफिनेटली त्यो हेर्ने मान्छेले त्यसको रसास्वादन गर्न पाउँछ भने झैँ जसरी हामीलाई त्यो गाउने एउटा वातावरण मिल्यो, जुन एउटा भनौँ न हाम्रो आयोजक साथीहरूले सन्तोषीहरूले जुन एउटा इन्भाइरोमेन्ट बनाइदिनु भएको थियो, त्यहाँको एम्बियन्स, त्यो एउटा लाइटिङदेखि लिएर एउटा त्यो सिटको एरेन्जमेन्टदेखि लिएर एउटा साउन्डहरूको त्यो एउटा सबै कुराले गर्दाखेरि त्यहाँ एकदमै गाउन फेरि गाउँदाखेरि हरेक लाइन एउटा हरेक वर्डमा सबैजनाको एउटा साथ होइन। अब जस्तै बुवाको गीतहरू स्पेसली त्यहाँ फरमाइस भयो, बुवाको कम्पोजिसनहरू, आगो खराब जीवन आचार्य फिल्मको गीतहरू मैले गाएको पुरानो, अब जस्तै मैले गाउनु कति पाइनँ त्यहाँ गीतहरू, मेरो यति भनौँ न यति प्रशंसकहरूले यस्तो यस्तो गीतहरू सुनिदिनु हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ यो दुबईको स्पेसली फ्यानहरू लिसनरहरू चाहिँ एकदमै मन पऱ्यो। एकदमै एउटा भनौँ न हाम्रो गीतलाई सुन्ने, हाम्रो गीतलाई मन पराउने एउटा त्यो लेभलको मैले लिसनरहरू पाएँ।
तपाईँले नाम लिइहाल्नुभयो, त्यस्तो व्यक्ति जो कमै नेपालीले नाम नसुनेको हुनुपर्छ, भक्तराज आचार्य। भक्तराज आचार्य गीत साङ्गीतिक क्षेत्रमा भिजेको मान्छे र नेपाली साङ्गीतिक क्षेत्र माहौललाई यो उचाइमा पुर्याउन सफल हुनुभएको व्यक्ति। यदि तपाईँ भक्तराज आचार्यको छोरा साङ्गीतिक क्षेत्रमा नलागेको भए के बन्नुहुन्थ्यो होला?
अब त्यो के भन्थे भने त त्यो भविष्यले बताउने थियो, तर पनि एउटा मनमा चाहिँ के लाग्छ भने म एउटा खेलसँगै सम्बन्धित हुन्थ्यो होला। म फुटबल राम्रो खेल्छु, स्वरूप र इनफ्याक्ट स्वरूप र म नै हामी वडा स्तरीय खेलाडी थियौँ र अहिले हामीसँग खेल्ने साथीहरू नेपालको रेफ्री भइसकेका छन्, फिफा रेफ्री, नेसनल मतलब गेमको कप्तानहरू पनि भइसकेर अहिले रेफ्रीको अवस्थामा पनि छन्। र हामी एकदमै राम्रो फुटबल खेल्थ्यौँ वडा स्तरीय। र पछिल्लो समयमा यो मिडिया कपहरू हुन्छ, कलाकारको कहिले अभिनय गर्नेहरूसँग, कहिले सिङ्गर भर्सेस कम्पोजर यस्तो हुँदाखेरि स्वरूप र म छुट्दैनौँ र गोल पनि प्राय गरिन्छ, गोल हानिन्छ। स्ट्यामिना कम छ तर स्किल त्यो खेल्ने त्यो शैली चाहिँ अहिले पनि यथावत छ। र फुटसल अहिले पनि म खेल्छु। अहिले जुन फुटसलको एउटा ऊ आइरहेको छ, मेरो घर चोकमै छ, हामी आइतबार आइतबार फुटसल खेल्छौँ साथीहरूसँग मिलेर, कलाकार साथीहरू नै मिलेर। त्यसले गर्दाखेरि म यदि एउटा गायक सङ्गीतकार नभएको भए सायद फुटबल प्लेयर हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
नेपाललाई चिनाउनलाई नेपाल क्रिकेटले ठुलो सहयोग पुर्याएको छ र यसैका लागि यसै अझ भविष्यमा राम्रो होस् र नेपालीहरूले राम्रो क्रिकेट खेली विश्वमा नेपाली झन्डा फहराउन सफल रहून् भनेर सबै प्रवासमा युएई प्रवासमा रहेका नेपालीहरूले जुन उत्सुकता देखाउनु भएको छ र त्यही उत्सुकताका साथ एउटा कार्यक्रम सत्य स्वरूप लाइभ आयोजना गरिएको थियो। दाई सत्यराज आचार्यजीसँग म प्रसङ्ग अगाडि बढाउँदैछु र यही क्रिकेटको सन्दर्भमा यहाँले दाजुभाइ नै मिलेर एउटा क्रिकेट सम्बन्धी गीत पनि बनाउनु भयो र यो गीत हामीले सुन्ने अवसर पनि पायौँ र हामीले सुन्नु मात्रै भन्दा पनि अरू यस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई पनि हामी सुनाउन चाहन्छौँ। दुई लाइन भए पनि तपाईँले राखिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु।
हुन्छ, कोसिस गर्छु। युद्धको मैदान होस् या खेल मैदान, कहिले पनि पछि हट्दैन नेपाली। जस्तै विघ्न बाधा आइपरे पनि नाइ भन्ने शब्द बोल्दैन नेपाली। क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती। नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती। Thank you.
युद्धको मैदान होस् या खेल मैदान, कहिले पनि पछि हट्दैनौ नेपाली।
जस्तै विघ्न बाधा आइपरे पनि नाइ भन्ने शब्द बोल्दैन नेपाली।
क्ल्याप सुनिनुपर्छ। युद्धको मैदान होस् या खेल मैदान, कहिले पनि पछि हट्दैन नेपाली।
जस्तै विघ्न बाधा आइपरे पनि नाइ भन्ने शब्द बोल्दैन नेपाली।
क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती। नेपालकै झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।
जात धर्मवाद केही हुन्न रहेछ खेलमा, आज सबै बगिरहेछन् एकताको भेलमा।
जात धर्मवाद केही हुन्न रहेछ खेलमा, आज सबै बगिरहेछन् एकताको भेलमा। क्रिकेट हाम्रो धर्म हो, क्रिकेट हाम्रो पर्व हो, क्रिकेट हाम्रो गर्व हो।
यो गीतले आफ्नो देश नेपाललाई चिनाएको छ, देशको झन्डालाई फहराएको छ र देशको सबै विश्वकै सबैभन्दा उच्च शिखर सगरमाथामाथि पुर्याउने लक्ष्य राखेको छ। यो गीत सुन्दा जो कोहीलाई पनि हृदयदेखि नै छुट्टै किसिमको अनुभूति हुन्छ भन्ने मलाई लागेको छ। यहाँहरूको प्रोग्राम सँगसँगै कार्यक्रम सिद्धिएपछि मलाई लाग्छ तपाईँहरूले दुई चार ठाउँमा घुम्नुभयो होला। दुबईको भ्रमण यहाँलाई कस्तो लाग्यो?
एकदमै एउटा उत्साहजनक, एउटा भनौँ उत्प्रेरक लाग्यो। किनभने अब यहाँ मैले हुन त धेरै संसारका विकसित राष्ट्रहरूमा स्वरूपमा मैले आफ्नो कार्यक्रमहरू प्रस्तुत गरिसकेका छौँ, तर मलाई यहाँबाट चाहिँ एउटा हाम्रो देश नेपालले पनि धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ। यहाँ बुझ्दै जाँदाखेरि एउटा 10 वर्षको अन्तरालमा धेरै ठुलो एउटा विकासका लहरहरू आएका रहेछन् यो देशमा। भनेपछि हाम्रो देश पनि कम छैन, हामीले पनि चाह्यौँ भने हामी पनि सायद 5 वर्षमा हाम्रो देशलाई योभन्दा दुबईभन्दा पनि विकसित बनाउन सक्छौँ होला जस्तो लाग्छ। र एकदम चित्त दुख्छ मलाई, जति पनि विकसित देशहरूमा कार्यक्रम गर्न जाँदाखेरि एकदमै त्यो भित्र मनमा दुखेर आउँछ मलाई। त्यो कम्पेरिजन गर्छु हरेक सिस्टमदेखि लिएर हरेक त्यहाँको इन्भाइरोमेन्टदेखि लिएर त्यहाँको अब हरेक कुराहरू, गगनचुम्बी भवनदेखि लिएर त्यो होइन कल कारखाना, पिच, सडक, पानी, खानेपानी, बिजुली बत्ती, आकाशैबाट झलझली झलमल्ल सहर बलेको देखिन्छ, हाम्रो टुकी बले जस्तो लाग्छ। र त्यसले गर्दाखेरि आफ्नो हुन त आफ्नो आमा जति कुरूप भए पनि आफ्नै आमा हुन् होइन, जति नै राम्री भए पनि छिमेकीको आमालाई आफ्नो आमा भन्न सकिँदैन। त्यसले गर्दाखेरि आफ्नो देशलाई कसरी अगाडि बढाउन सकिन्छ होला, के गर्न सकिन्छ होला, कसरी यति विकसित बनाउने होला, यो लेभलमा पुर्याउने होला भनेर मलाई चाहिँ त्यस्तो एकदमै फिल भयो वास्तवमा। मलाई यो दुबईमा आउँदाखेरि, जुन देशमा जाँदाखेरि पनि हुन्छ, तर दुबईमा चाहिँ अझै त्यो छोटो समयमा विकास जुन भएको भन्ने सुने। जस्तो तपाईँको साउथ कोरिया पनि 20 वर्षदेखि सुरु भएर उनीहरूले 40 वर्षमा त्यो लेभलमा पुगेका छन् होइन। जापान र एउटा समुद्रले छुट्याएको छ, तर उनीहरू त्यो जापानको लेभलमा गइरहेका छन्। तर हाम्रो यो जुन यहाँ दुबईमा आएर सुन्दाखेरि 10 वर्षको अन्तरालमा भन्दाखेरि चाहिँ मलाई एकदमै नै अचम्म लाग्यो र एकदमै हामी किन सक्दैनौँ, हाम्रोमा के के चिजको कमी छ, त्यस्तो चाहिँ मलाई फिल भयो। एकदमै मलाई भनौँ न वास्तवमा एकदमै पोलेको छ यो कुराले चाहिँ मनमा।
शीतल शीतल छहारीमा तिमी र म हुँदा, शीतल शीतल छहारीमा तिमी र म हुँदा, खुसीले रङ्ग्यो यो मन, खुसीले रङ्ग्यो यो मन, तिमीलाई सम्झेर, तिमीलाई सम्झेर।
हामी प्रसङ्ग सँगसँगै अगाडि बढिरहेका छौँ र सत्यराज दाईलाई मैले प्रवासमा युएईमा रहेका नेपालीहरूको बारेमा, नेपालीहरूसँग घुलमिल भएको अवस्था भएको हुनाले यहाँ रहेका नेपालीहरूको बारेमा थोरै कुराहरू राखिदिन अनुरोध गर्दछु।
वास्तवमा यहाँ जति पनि एउटा यो एकदम भनौँ न मौसमको हिसाबले, वातावरणको हिसाबले पनि अत्यन्तै प्रचण्ड गर्मी, दुईवटा सूर्य लाग्दो रहेछ भनेर मैले भनेको थिएँ। यहाँ 50 डिग्रीभन्दा बढी हुँदो रहेछ, कहिले 53-55सम्म पनि पुगेको भन्ने मैले थाहा पाएँ। र एउटा भनौँ न यहाँको सरकारले पनि त्यो डिस्क्लोज नगरिदिने एउटा हुन्छ नि। र यहाँ अघि मैले भर्खरै पनि साथीसँग 2033मा मात्रै पनि 77जना मान्छेहरूको लास गयो रे नेपालीहरूको भन्दाखेरि मलाई एकदमै त्यहाँ मन छोएको थियो, एकदमै मलाई फिल भएको थियो। र एउटा नेपालीको छोरोले प्रचण्ड गर्मीमा त्यसरी आएर दिनभरि काम गरेर 50-55 डिग्रीमा काम गरेर राति गएर घरमा गएर सुत्दाखेरि अब 20-25 डिग्रीको त्यो चिसोमा फेरि एसीमा बस्दाखेरि त्यो उसलाई त्यो फ्लक्चुएट भएर उसलाई धेरै प्रब्लमहरू, मतलब एउटा शरीर हो होइन, अन्न पानीको शरीर हो, त्यसले गर्दाखेरि एउटा हाम्रो धेरै गर्मी पनि सहन सक्दैन, धेरै जाडो पनि सहन सक्दैन। र आफ्नो देशमा त्यस्तो हराभरा त्यस्तो ठाउँ, हाम्रो सुन्दर, हाम्रो संसारकै सबैभन्दा राम्रो देश हो होइन, प्राकृतिक हिसाबमा पनि हावा चल्ने बेलामा हावा चल्छ, पानी पर्ने बेलामा ठिक्क पानी पर्छ, जाडो ठिक्क हुन्छ, गर्मी पनि ठिक्क हुने ठाउँमा बडा यसरी दुःख कष्ट, यहाँ शरीर छ तर मन सबै आफ्नै ठाउँमा छ, आफ्नै गाउँमा छ, आफ्नै आमा बाउ दिदी बहिनी श्रीमती छोराछोरीलाई सबै बिर्सिएर एउटा कमाइ गर्ने एउटा श्रमिकको हिसाबमा केही कमाउँछु, किनभने देशमा पूर्वाधारहरू नभएको अवस्थाले गर्दाखेरि त्यो आएको हो। र म एउटा नेपाली दाजुभाइहरूलाई के एउटा गर्व लागेको पनि छ, यस्तो गर्मीमा यस्तो गरेर काम पनि गरिरहनु भएको छ, तर त्यसको साथसाथै पनि कहिले पनि आफ्नो भनौँ न देशलाई, आफ्नो समाजलाई, आफ्नो परिवारलाई चाहिँ जहिले पनि एउटा मनमै लिएर, किनभने मान्छे यहाँ आएपछि परिवर्तन हुनसक्छ, धेरैजना परिवर्तन भएको पनि मैले पाएको छु। अब आएपछि यहाँ अलिकति हाम्रोभन्दा एउटा भनौँ न आय बढी हुन्छ, आय आर्जन बढी भएर यहाँ अलिकति एउटा कमाइ धमाइ गरेपछि एउटा इस्टाब्लिस हुँदै गएपछि गाडी बङ्गला घरहरू भइसकेपछि अब म मतलब नेपालमा यस्तो भइरहेछ, नेपाली होइन, म बेकार, म नेपाली नै भन्न एउटा आफूलाई नरुचाउने अथवा आफू एकदम अपमानित फिल हुने। किनभने मैले अघि पनि भने आमा जति नै कुरूप भए पनि आफ्नै आमा हुन् होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो देशप्रतिको माया, उत्तरदायित्व, यहाँबाट कमाएर लगेको पैसाहरू पनि उतै लगेर एउटा रेमिटेन्सहरू भित्राउँदाखेरि त्यहीँ गएर त्यो कुनै एउटा व्यापार व्यवसाय गरिदिँदाखेरि पनि नेपाललाई अझै त्यसले राहत पुर्याउँछ, न कि ए हाम्रो देश नराम्रो, नेताहरूले यस्तो गरे, दुनियाँले यस्तो गरे, किन अरूलाई मात्र दोष दिएर एउटा पनि फेरि आफू यहाँ बाहिर आएर बसेर अनि त्यसरी मैले धेरै नै त्यो ब्याकबाइटिङहरू देशको एउटा ऊहरू गरेको मैले पाउँछु क्या प्रायः जहाँ जाँदाखेरि। मलाई त्यो कुराले म अलिकति ठाडै प्रतिवाद पनि गर्छु म धेरैजना मान्छेसँग, तपाईँले यसरी यहाँ विदेशमा आएर त्यसरी चाहिँ आफ्नो देशको खिल्ली नउडाउनुहोस्, ब्याकबाइटिङ नगर्नुहोस्, किन हामी हाम्रो देशमा जसरी भए पनि हामीले बस्दाखेरि चित्त दुख्छ नि, आउँदाखेरि आफ्नो देशलाई नराम्रो भन्दाखेरि नेपाल झुर नेपाली झुर भन्दाखेरि चाहिँ अलिकति फिल हुन्छ। तपाईँ फेरि यहीँ बसेर अमेरिकन हुने पनि होइन, ब्रिटिस हुने पनि होइन, अथवा यहीँको युएईको एउटा भनौँ न तपाईँ एउटा शेख हुनु पनि होइन, तपाईँ नेपाली नै हो, तपाईँको रगत नेपाली नै, रातो रगतै बगेको छ, नेपाली नै हो, हामीलाई दाल भातै मनपर्छ जस्तो गरे पनि हामी पिज्जामा र चाउमिन खाएर हामी बाँच्न सक्दैनौँ भने जस्तै त्यो चिजलाई चाहिँ बिर्सिएर एउटा काम गर्नुपर्छ, तर आफ्नो देश, आफ्नो स्वाभिमान, आफ्नो संस्कृति, कलालाई सधैँ शिरमा राखेर हिँड्नुपर्छ भन्ने म एउटा सबैलाई एउटा मेरो अनुरोध छ।
हामी नेपालीहरू रहरले होइन बाध्यताले प्रवासिनु परेको कारण सबैलाई सर्वविदितै छ। आफ्नो कला, संस्कृति र आफ्नो पहिचान स्वाभिमान सँगसँगै 50 डिग्रीको रापमा ताप सहेर भए पनि आफ्नो घर परिवार र आफ्नो मातृभूमिलाई जोगाउन प्रवासीका नेपालीहरूलाई दाइले कुरा राखिदिनु भयो। नेपालका विभिन्न राजनीतिक दलका नेताहरू अथवा नेपालका सरकारी निकायका व्यक्तिहरूको भ्रमण, विदेशी भ्रमणहरूले के साँच्चै नै नेपालमा त्यस्तो किसिमको कुनै परिवर्तन ल्याएको तपाईँहरूलाई लाग्छ?
पटक्कै लाग्दैन, किनभने मैले जहाँ पनि जाँदाखेरि यो अहिले मात्रै विदेशी मात्रै होइन, एउटा धेरै अगाडिदेखि नै एउटा राजा महाराजाको पालादेखि पनि सबैले यहीँ पढे, यहीँ अब भनौँ बेलायतमा पढाएका छन्, अमेरिकामा पढाएका छन्, तर त्यो अप्लाई कहिले पनि भएको पाउँदिनँ। र मैले एउटा जहिले पनि एउटा भन्ने कुरा सरी टु से होइन, एउटा हार्ड लाग्छ, बरु मलाई कहिलेकाहीँ एकदमै एउटा भनौँ न एउटा स्वाभिमान भएको र एउटा आफ्नो देशप्रतिको माया भएको चाहिँ जङ्गबहादुर लाग्छ मलाई। जङ्गबहादुरले त्यति बेलाका बेला उहाँहरू एउटा निरङ्कुश हो, राणाको कालको सुरुवात गरे उहाँले, उहाँको त्यो आफ्नै ठाउँमा छ होइन, त्यो एउटा निरङ्कुशताको 104 वर्षको कुरा इतिहास म जान्न चाहन्न, तर उहाँले जुन एउटा बेलायती शैलीका त्यो दरबारहरूले लिएर जानुभयो, मुलुकी जस एउटा भित्राउनु भयो नि, तर यहाँ त्यति बेलादेखि 8 लेनको सडकहरू, 12 लेनको सडकहरू, तर कसैले पनि त्यो चिजलाई अप्लाई गरेको अहिले पनि म पाउँदिनँ। म तपाईँले भने जस्तै नेताहरू आउँछन्, के लिएर जान्छन् थाहा छ? अब मैले अर्कोचोटि स्वास्नीलाई कसरी ल्याउने, श्रीमतीलाई कसरी ल्याउने, अनि त्यसपछि छोरालाई ल्याएर कुन मैले विश्वविद्यालयमा भर्ना गराउने अथवा ज्वाइँलाई कुन चाहिँ ठाउँमा मैले मतलब उ गर्ने भन्ने त्यो किसिमको मात्रै सोच लिएर जानुहुन्छ जस्तो लाग्छ। त्यही एउटा मात्रै हो। उहाँले म भन्छु नि, म बरु त्यो ठाउँमा भएको भए मैले के गर्थेँ होला जस्तो लाग्छ मलाई होइन। एउटा नायक भन्ने फिल्म छ, एउटा हिन्दी फिल्म अनिल कपुरको, एक दिनको प्रधानमन्त्री मुख्यमन्त्री बनाइदिँदाखेरि उसले धेरै परिवर्तनहरू, मलाई पनि कहिलेकाहीँ त्यो एउटा हुन्छ नि, कहिलेकाहीँ म पनि आउँ राजनीतिमा एउटा लेभल पुगेपछि आउँछु कि जस्तो लाग्छ, किनभने यसकै लागि आउनुपर्छ जस्तो लाग्छ क्या मलाई। मैले धेरै परिवर्तन गर्नु छ कतिपय कुराहरू साधारण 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 भन्दा मैले भने यहीँ तपाईँ आफै विचार गर्नुहोस् न, यहीँ नेपालीले मतलब प्रोहिबिटेड एरियामा सिगरेट खाँदैन, थुक्दैन, तर त्यही नेपाली काठमाडौँ छिर्न साथै पिच्च थुकिदिन्छ, त्यो चोट खाइदिन्छ भनेपछि नियम त मान्दो रहेछ नि त उसले। उसले यदि हाम्रो त्यो देशमा पनि सम्बन्धित ठाउँमा चुरोट खानु हुँदैन, थुक्नु हुँदैन होइन, जेब्रा क्रसिङमा यसो गर्नुपर्छ भने त उसले मान्छ नि त। यहाँ पनि मानेको मान्छेले मान्दैन त। हो, त्यो चिजलाई नियममा लग्यौँ भने मान्छ। र त्यो चिज तपाईँले भनेको जस्तै सम्बन्धित निकायले एकदमै सोच्नु जरुरी छ। र अबदेखि कुनै पनि राजनेता या कुनै डिप्लोमेट्सहरू आउँदाखेरि यहाँको प्रगतिलाई लिएर एउटा डाहाको एउटा यसलाई पनि म उ गर्छु भन्ने हिसाबमा त्यसलाई पोजिटिभ वेमा लिएर गएर गऱ्यौँ भने मलाई लाग्छ हाम्रो देशमा अघि पनि भने 10 वर्षमा दुबई विकसित भयो, हाम्रो 5 वर्षमा दुबईभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सत्यराज दाईसँग मिठा कुराकानीहरू भइरहेका छन्। यस क्रिकेट खेल विकासका लागि जुन किसिमको उहाँले छाती फराकिलो मन फराकिलो गरेर यस क्रिकेट ग्राउन्ड बनाउनका लागि एउटा चेष्टा गर्नुभयो र यहाँले क्रिकेट खेल सम्बन्धी अथवा देश विदेशमा रहेका क्रिकेट खेल प्रेमीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
स्पेसली अब त्यही हो, आफ्नो मैले भन्यो भने आफ्नो देश, आफ्नो भाषा, संस्कृति होइन, हामीले आफ्नो हरेक चिज खेल त्यो प्राणभन्दा प्यारो हुन्छ र त्यसलाई तपाईँहरू सबैको हौसला साथ अब युएईमा मात्रै होइन कि भनौँ न विश्वभरि रहेका नेपालीहरूबाट पनि त्यो एउटा पहल हुनुपर्छ जस्तो लाग्छ मलाई। अरू देशहरूबाट पनि यो कुरालाई लिएर सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ र हामीले एउटा डकुमेन्ट्री पनि बनाएका छौँ। त्यो गीत साथसाथै हामीले मुलपानी क्रिकेट ग्राउन्डमै गएर हामीले त्यहाँ निरीक्षण गऱ्यौँ, किनभने क्रिकेट बन्दको लागि आउँदैछौँ भनेपछि त्यो अवस्था कस्तो छ त, त्यसको त्यहाँ गएर हामीले हेऱ्यौँ, एकदमै दयनीय अवस्थामा त्यो रहेको हामीले पायौँ। त्यहाँ 5 करोड खर्च भएको छ भन्ने एउटा तर टहरो जस्तो एउटा सानो घर जस्तो मात्रै देख्यौँ र धेरै कुराहरू ले गर्दाखेरि त्यो कुराहरूलाई समेटेर हामीले एउटा डकुमेन्ट्री पनि बनायौँ। त्यसलाई एउटा यो क्रिकेटको अहिलेसम्म भइरहेका गतिविधिहरूलाई लिएर हामीले एउटा बनाएका छौँ। त्यो पनि एउटा राम्रो एउटा भनौँ न हामीले एउटा क्रिकेट प्रेमीहरूको लागि अथवा केही गर्न चाहनेहरूको लागि एउटा राम्रो एउटा दस्तावेज जस्तो भएको छ। र जति पनि अरू देश विदेशमा रहेका उहाँहरूले मैले जहिले पनि सानो सानो थोपा थोपा मिलेर नै समुद्र बन्ने हो। आज हामीले जसरी युएका साथीहरूले एउटा यो पहल गर्नुभएको छ, यो एउटा उदाहरणलाई, एउटा यो खुड्किलोलाई अझै बढी धेरै खुड्किलाहरू पार गर्दै हामीले जान सक्छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरू विश्वभरिका एक भएर अगाडि बढ्यौँ भने Mulpani cricket indoor cricket ground एउटा मात्रै होइन, 100वटा भन्दा पनि बढी हाम्रो नेपालमा बन्न सक्छ र भोलि हामीले आफ्नै देशमा वर्ल्ड कप आयोजना गर्न सक्छौँ र हाम्रो आफ्नै पोल्टामा पनि हामीले वर्ल्ड कप ल्याउन सक्छौँ, त्यही भन्न चाहन्छु म।
सत्यस्वरूप लाइभ इन दुबई, यहाँहरूको सहयोग र सद्भावले आज यस कार्यक्रम भव्य रूपमा सफल भएको छ युएईमा। उहाँहरूको सोच अनुसार अबका केही वर्षहरूमा नेपाली क्रिकेटले छुट्टै पहिचान बनाउन सक्ला भन्ने हामीले आशा पनि गरेका छौँ र यहाँको अमूल्य समय र यहाँले राख्नुभएका विचार र यहाँहरूले राख्नुभएको यस किसिमका सहयोगहरू निरन्तर जारी रहोस् भन्दै यहाँहरूप्रति हामी आभारी हुनेछौँ। नमस्ते।